यहाँ पुल बनाए पनि धर्म हुने थियो। कहीँ कहीँ नेता आए पनि कति भोट दिँदैछौँ, कति भोट दिँदैछौँ भए आजकल हुँदै अहिले हुन्छ कि आज दोहोरपालि हुन्छ कि भनेर थाहा मायाको लागि थाहा गरेर भोट दिँदै दिँदै बित्यो हाम्रो जिन्दगी। कति छोरी पानी बग्यो, कति छोरा पानी बग्यो, 20, 25, 40 जना गाह्रो भयो। माथि गाह्रो गर्ने तल गाह्रो पनि बगिसक्यो।
36 जना बगिसक्नु भएछ।
यो एकजना यहाँबाट लोडेर तल गयो, एक लोडा स्कुल पढ्ने विद्याहरू के पैसा आएन के आएन, के गरौँ अब? हाम्रो दुःख पाउनु कर्म जनमभरि दुःखै छ यहाँ दुम्लेमतिर त, के गर्नु हो?
अनि नेताहरू त भोट माग्दै आउँछ नि त।
नेता आउँछ र ए नेताले बनाइदिला भनेर भोट दिन्छु भए आज पारीबाट हुन्छ कि हुँदैन भनेर तसै रहेर रहेर यता कति मान्छे बग्यो। अब त भोट दिँदैन सोध्दैछु र हजुर।
ए भोट नदिने अब।
अझ यहाँ पुल अगाडि बनाइदियो भने पछाडि भोट दिन्छु म त आफै जान्छु फिर्ता।
भनेपछि
त्यस्तो मलाई त यस्तो भएका छन् हजुर दुःख। हामीहरू कहिले बिमारी हुन्छ या म गाउँको मान्छे कहिले सुत्केरी हुनु बेला आइमाईको धोका हुन्छ, यहाँ पुल पारीबाट छिटो पुग्छ र सजिलो होला।
हो।
यहाँ राङसाल पुग्दैसम्म त दार्चुला पुग्छ मान्छे। यो बाटो जाँदा जाँदा म बिचमा मऱ्यो भने यता ल्याउने कि उता जाने, त्यस्तो दुःख छ बा यहाँहरू ल।
हो।
क्या भनौँ बा छोरा।
हो। दुख बिमार हुँदाखेरि तपाईँ राङथाल पुग्दाखेरि नै होइन?
चौमास आउँछ, यो पहिरो पखान आउँछन्। पारी भयो भने यहाँबाट पसलमा पनि चावल किनेर खान्छु, धुलो किनेर तेलमा नुन तेल किनेर खान्छु, एकछिन गएर एकछिनै आउँछु।
पारीबाट।
राम्रो बाटो भए चाहिँ चिन्ता घरको मान्छेको चिन्ता हुँदैन, जाने मान्छे आउँछ भनेर सुविधै गरेर खान्छु बा। यही त यस्तै पुलको लागि दुःख छ बा, पुलै बनाइदिए पनि तिम्रो धर्म हुनेछ।
सरकारलाई के भन्नुहुन्छ अब? बालेन प्रधानमन्त्री हुनुहुन्छ, के भन्नुहोस् तपाईँ?
जो सरकारले हामी माया दिन्छ त्यो सरकारले माया लाग्छ अन्त। जसले पनि यो पुल लगाइदिन्छ त्यो सरकारलाई माया लाग्छ।
भने जोस। ओहो।
पुल गरे पनि कोही पनि सरकार हाम्रो लागि मऱ्यो, के भनौँ त। हामी आज बुढीकाल भयो, हामीले मर्छु, त्यो राजा हुन्छ कि सरकार हुन्छ अघि मर्छ।
जुन सरकारले माया गर्छ तपाईँहरू पनि त्यही सरकारलाई माया गर्नुहुन्छ।
त्यो सरकारलाई पनि माया गर्छु, उतारी हुन्छ यतारी हुन्छ, माया बराबरै हो माया भन्नु त।
ओहो। ल, तपाईँको नाम पनि भनिदिनुहोस् न।
हाम्रो नाम बैशाकी बुढाथोकी, 2 नम्बर वार्ड तल्ला दमलेन।
नेपाल सरकारसँग हामी के भन्न चाहन्छु र सर, अब यो हाम्रो सबभन्दा अप्ठ्यारो हाम्रो यहाँको पुलको लागि छ।
ए पुल अति आवश्यक छ।
अनि यहाँ गाडी दुम्लीसम्म गाडीको छिटोभन्दा छिटो गाडी।
अनि कस्तो लागिरहेछ हर्क साम्पाङज्यूले झोलुङ्गे पुल बनाइदिन्छु दार्चुलावासीहरूलाई भनेर होइन, जनताहरू श्रमदान गर्न हामी पनि आएछौँ झोलुङ्गे पुल बनाउनलाई है।
हजुर हजुर
तपाईँको आँखाभरि आँसु देख्दैछु, कतिको खुसी हुनुहुन्छ?
हजुर, हामी धेरै खुसी छौँ।
धेरै खुसी हुनुहुन्छ
हाम्रो दुम्लीमा गाडी पुग्यो भने, हाम्रो यहाँ झुङ्गली पुल गरिदियो भने त धन्यवाद दिन्छौँ हामीले।
है, तपाईँ खुसी हुनुहुन्छ।
खुसी हुन्छ।
श्रमदान गर्न जानुहुन्छ बुवा?
श्रमदान
श्रमदान गर्नेमा जान्छौँ,
हर्क साम्पाङले त गिट्टी कुट्नुपर्छ, ढुङ्गा बोक्नुपर्छ, माटो ढुङ्गाको कुरा गर्नुहुन्छ।
गर्छु हजुर, गर्ने हो हजुर। लाग्छु लाग्छु,
किन लाग्दैन र, लाग्छ नि।
ए लाग्नुहुन्छ आमा?
खुसी छन्, खुसी छौँ, लाग्छु।
खुसीसँग लाग्नुहुन्छ है।
बुढो भएर यो ढुङ्गो सारेर बाटो सारेर गर्दैछु,
आफ्नो बाटो आफ्नो गाटो त हो।
ए
हाम्रो यहाँ एमाले सरकारले पनि के गर्न सकेन, यहाँ काङ्ग्रेस सरकारले पनि के गर्नु सकेन,
खुसी नै भयो, काट्न सक्ने भयो।
एमाले काङ्ग्रेसले माओवादीले गरेन है, केही गरेन।
माओवादीले गरेन, के पनि गरेन। मेरो 18 वर्षको छोरी गयो पिनबाट झरेर।
ए हजुरको 18 वर्षको छोरी तुइनबाट झरेर बित्नुभयो बिचरा, के गर्नु?
कति साल अगाडि?
कति साल अगाडि?
अब यो भयो कति साल भयो,
10-12 साल हुन्छ, 10-12 साल हुन्छ पुग्यो,
6-7 साल भयो।
6-7 साल भयो।
6 साल होला।
6-7 सालमा। कति वर्षको छोरी बित्यो?
चढ्ने
18 वर्षको।
टुनबाट सामान लिनुको लागि जाने बेलामा यस्तो बर्खाको टाइममा
ए 18 वर्षको छोरी गुमाउनु भयो तुइनबाट।
धार्छ
आमाले के के गुमाउनु भयो तुइनबाट? कोही बित्नुभयो किन हजुरको आफन्त?
यता कहानी सुन्दैन।
घनीको खै लेचला ल तपाईँको यिनको सामान मन्दिर गयो अब।
हाम्रो त केही भएन, जेठानको छोरी यता त कति मान्छे।
ए चामल बग्यो।
हामी एउटै हो,
सामान
ए ए एउटै परिवार हो?
एउटै हो, एउटै हो
जेठाजुहरूमा
ए जेठाजु।
हजुर।
हजुर
ए ठिक छ। अब हामी गिट्टी बालुवा ढुङ्गा होइन जति जे जहाँबाट सकिन्छ सहयोग गरेर झोलुङ्गे पुल बनाउनु पर्छ भनेर आएका छौँ।
हजुर
अब चाहिँ पारी र वारीको परराष्ट्र नीतिहरू G2G होइन लगायतको सम्झौताहरू भएपछि चाहिँ यहाँको झोलुङ्गे पुल बन्छ।
हजुर
अहिले चाहिँ
अनि अहिले चाहिँ काठे दुम्लिङको झोलुङ्गे पुल बन्दैछ खुसी हुनुहुन्छ नि?
हजुर, ठिकै छ।
उहाँको लागि न हो, हाम्रो लागि त माथि रासन पानी माथि जङ्गलमाबाट ल्याउनु सक्दैन, पसल जङ्गलमा छैन। या पारी गए पनि पुऱ्याउने थियो, पारी नभए पनि हामी त दुःखै छ, दुःखै छ।
है, जिन्दगीमा दुःखले छोडेन,
त गाडा
छोडेन।
कुरो यस्तो बुझ्यो।
खेत काम गर्नु लागि र जङ्गल भयो माथिको त
एमाले काङ्ग्रेस माओवादी आए तर दुःख हाम्रा उसाका उसाइ भए है।
उसैको उसै छ।
पटक पटक नेताहरूलाई जिताउनु भयो तर हाम्रा तुइन कहिले काटिएन, झोलुङ्गे पुल बनेन।
हजुर, घटेन।
यहाँ आमाहरू यसरी झोला बोकेर दिदीहरू हुनुहुन्छ।
सरकार पुगेको छ। अब यो माटो सरकारले हाम्रो छैन, हाम्रो बाटो घाटो खुलाइदियो भने त्यो छ, हामीले खुसी छौँ, धेरै खुसी छौँ।
म यता आमा भन्ला यता झोला देखाउन लाग्यो। ओके, ल यस्तो छ, ल ल हेर्नुहोस् अहिले
त्यहाँबाट हामी पनि त्यो माटोको पछाडि लाग्छौँ हामी पनि। जुन जुन सरकारले राम्रो गर्छ त्यो सरकारको पछाडि लाग्ने।
भोट दिए पनि माटोमै दिन्छु हामीले, त्यो सरकारको पछाडि लाग्छु।
है ठिक छ, हामी त भोट माग्
ल, यहाँ हाम्रो मोहन बुढाथोकी भाइ हुनुहुन्छ। आज हामीलाई तुइनमा तार्न पनि उहाँले ठुलो मद्दत गर्नुभएको छ। तपाईँ पनि तुइनबाट तर्दाखेरि खस्नु भएको थियो है महाकालीमा, त्यो कहिलेको घटना थियो?
हजुर हजुर हजुर। त्यो फागुनको 22 24 गतेतिर हो सर।
यो बासी हो क्या भिडियो। यो अस्ति मैले
भनेपछि अस्ति फागुनमा,
हजुर हजुर, यही फागुनमा,
झ्याउ लाएर जेसिबीको दाँतको बोकेटबाट
एक डेढ महिना भयो।
1-1.5 महिना अगाडि।
भरे त 1,82,000 लिएकै।
ए, कताबाट कता जाँदै हुन्थ्यो त्यतिखेर?
नहाला भ्युज भने नहालेको भिडियो अस्ति आउँदा खालि हालिदिएको
बजारदेखि यहाँ आउँदै थियो सर, गाउँमा, दार्चुलाबाट
कुन बजारबाट? ए, सदरमुकामबाट दार्चुला हुँदै अनि यो गर्वाबाट यता तर्ने क्रममा।
गाउँ आउँदै। हजुर हजुर हजुर।
ए, के भयो र कसरी खस्नुभयो तपाईँ त्यतिखेर?
त्यो बच्चाहरूसँग थियो सर, बच्चा वारी ल्याएको थिएँ, एउटा वारी ल्याएँ।
अघि खालि लामो कुरा गरेको, ल आउनु सिधै आउनु, यता गाउँ आउँछ भनिदिएको भए हुन्थ्यो।
फेरि पारी जाने क्रममा त्यो डोरी बाँधेको थिएँ मैले कम्मरमा, त्यो डोरी नै चुट्यो क्या सर।
ओहो, भनेपछि डोरी निकै पुरानो थियो कि क्या हो त्यतिखेर?
हजुर हजुर।
त्योभन्दा अगाडि अरू साथीभाइहरू तपाईँहरूसँगै तर्दाखेरि केही खस्नु भएको छ त्यसरी देख्नुभयो तपाईँ आफैले?
मैले आफैले चाहिँ देखाएको छैन सर त्यस्तो।
ओहो, निकै जोखिम छ है यहाँ।
जोखिम छ सर धेरै।
त्यो घटना पछाडि तपाईँ तर्नु भएको छ कि छैन तुइनबाट?
तरेछु सर, अस्ति तरेको थिएँ।
ए, अस्ति भर्खरै।
हजुर।
अघि भर्खर पनि त
मनमा डर कतिको भइरहेछ?
डर चाहिँ हुँदैन सर मलाई त्यति त, अब डर त हुन्छ, अब त्यति त हुँदैन, हल्का फुल्का त हुन्छ।
हजुर, हल्का हुन्छ है। अनि यो जुन आज हामीलाई तार्नको लागि तपाईँहरूले तुइन गर्नुभएको थियो, त्यो हिजो लाउनु भएको थियो?
हिजो मात्रै लाग्थ्यो, एउटा माथिको एउटा आन्टी बिरामी भएको थियो, त्यही भएर त्यहाँ तुइन लगाएको
हजुर, यो हाम्रो लागि लगाइदिएको होइन?
होइन,
होइन, त्यही त, हामी चाहिँ संजोगले पर्यो त्यो होइन?
संजोगले पुग्यो त्यहाँ।
ए, उहाँ आन्टीलाई कहाँ लानुभयो?
बजार लाग्यो दार्चुला।
दार्चुला नै?
हजुर।
ए, यताबाट लाँदाखेरि निकै ढिलो हुने भएर।
यताबाट ढिलो हुने भएर यतैबाट तुइन लगाएर लग्यो।
तपाईँहरू अब हुन त हामी अस्ति पनि आयौँ सर्वे गर्दाखेरि होइन, अब अहिले पनि आएको छौँ।
हजुर
तपाईँहरूको प्रमुख माग भनेकै यो महाकालीमा तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनोस्,
हजुर हजुर, हाम्रो पनि त्यही हो, त्यही झोलुङ्गे पुलै बनोस् भन्ने हो,
यही हो तपाईँको प्रमुख माग।
प्रमुख माग त्यही हो सर।
सरकारलाई के भन्नुहुन्छ तपाईँ?
सरकारलाई त्यही हो सर, हाम्रो यहाँ छिटो झोलुङ्गे पुल हालिदियोस्, त्यही हो।
ओके, हस्, धन्यवाद तपाईँलाई।
Thank you.
ल, हाम्रो टोली पनि आइपुग्नु भयो, ऋतुवर्तन सरहरू, उहाँहरू चाहिँ बिहान गाडीमै।
अनि तपाईँ कता? ल जाउँ, घर जानुपर्छ। अघि भेटेको यहाँ कुकुरवाला, अघि माथि भेटेको त।
ल,
जाउँ ल।
सामान चाहिँ खच्चडमा हो सर अहिले?
खच्चडमा आउँदैछ छवटा खच्चडमा चामल सामल सबै होइन, उनीहरूले बाँडेर ल्याउँदैछ।
हजुर, कतिवटा खच्चड रहेछ सर? 6वटा। के रहेछ, कसरी व्यवस्था हुँदो रहेछ? हजुर,
अनि हाम्रो झोलाहरू चाहिँ बोकेर ल्याउँदैछ।
हजुर, ए कति तिर्नु पर्दैछ एउटा खच्चरलाई?
एउटा खच्चरको 1000 रुपियाँ, 800देखि 1000
1000 रुपियाँ। बाटो पनि त लामै छ।
बाटो।
ओके, पानीले म त तपाईँहरूलाई भेट्यो कि क्या भनेर चिन्ता थिएँ।
एकछिन त भेट्यो नि त, सामान झार्ने बित्तिकै पानी आइपुग्यो त, फेरि तिरपाल टाँगेर छोपेर राख्यौँ।
ए
अनि रहेपछि चाहिँ खच्चर टोलीलाई जिम्मा लगाइदिइरहेको छ।
हजुर, अनि हामीले हेरेको पानी दर्किरहेको थियो उतातिर।
पानी पऱ्यो नि घट्ट आएछ, तर लकी त्यहाँ एउटा सानो गोठ रहेछ, त्यहाँ ओथ्रायो
हजुर, फाइनल्ली दुम्लिङ आइपुग्यो।
आइपुगिहाल्यो। तर यहाँको चाहिँ कस्तो रहेछ भने हावापानी चाहिँ एकछिनमा चेन्ज हुने क्या, अहिले क्लियर हुन्छ, हावा सुइँ आउँछ, पानी परिहाल्छ।
हजुर हजुर,
त्यसले गर्दा गोटेक्स चाहिँ इम्पोर्टेन्ट।
ओ एकदम। ल हुन्छ, हस् हस्, thank you.
भन्छ सुरु। जय शरम अभिवादन। जाडो छ है साथीहरू, पारी हो हिउँ हिमाल है, सर हिमाल जाडो छ साथीहरू, ज्याकेट लाएर आउनु होला, पछि जाडो भयो चाहिँ नभन्नु होला है।
आमामामामा, वा,
गिट्टी खोज्दा त पसिना आउला, तर बेलुका बिहान चिसो छ, पक्कै पनि बाक्लो ज्याकेट लिएर यसरी ल्याउनु होला। ऊ दाइले कसरी लगायो ज्याकेट, मैले फेरि यसरी आउनुपर्छ है है।
अत्यन्तै जाडो छ है साथीहरू।
हामी चाहिँ पुगिसक्यौँ है, दार्चुला दुमलिङ पुग्दैछौँ। तपाईँहरू आउनुपर्छ है ज्याकेट बोकेर है।
ल हेर्नुहोस् यो
मार्तोल ल्याउनु होला, हम्मर ल्याउनु होला, बेल्चा, कुटो, कोदालो, जे जे पाउनुहुन्छ, मकै ल्याउनु होला, भुटेर खानुलाई मकै।
बाक्लो कपडाहरू अथवा भुटेकै मकै ल्याउँदा पनि भयो।
भटमास भुकेको साटेर खाने हो मजाले।
एकदमै ल ल हेर्नुहोस्, आम्मा आम्मा ल
बरफ देखाउनु भयो सर, आइस स्नोफल भइसक्यो।
ल वाउ, ल ल क्या रमाइलो।
ल हेर्नुहोस् त, बाफ्रे यार,
ल यही काखमा छौँ है हामी, हिमालको काखमा झोलुङ्गे पुल बनाउँछौँ हामी।
वा ल दर्शकहरू यस्तो हिउँ हिमाल अहिले हेर्नुहोस् कस्तो खुलेको छ। अघि एकछिन पानी पर्यो होइन, त्यसले गर्दाखेरि अत्यन्तै जाडो छ है, मौसम ज्यादै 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 चिसो छ। बाफ्रे ल हाम्रो नेपालको प्रकृति, नेपालको भूमि, त्यही भएर पनि विश्वमा नेपाली यो भनौँ न हिमाल पहाड, यहाँको प्रकृति संस्कृतिलाई हेर्नको लागि विश्वबाट पर्यटकहरू आउनुहुन्छ। हामीले आज प्रत्यक्ष अनुभव गऱ्यौँ। यो भनेको अब दार्चुलाको ब्यास गाउँपालिकाको पनि अब माथि यो क्षेत्रलाई के भन्छ मोहनजी?
त्यो हेर्सा त्यो कोट यो न्यान्था
कुन चाहिँ नेन्था?
यता सिपताल छ सर, यो त्यो पर्यटक स्थल ठाउँ नै छ यतातिर, यहाँनिर धेरै ठुलो ताल छ त्यहाँ।
ए यो यता ताल छ है। ओहो, त्यहाँ पुग्न कति दिन लाग्ला?
तपाईँ एक दिनमा पुगिन्छ सर।
एक दिन पुगिन्छ।
हजुर,
लाने हो मलाई?
जाने भए लाने सर।
तर यस्तो कपडाले हुँदैन, यस्तो कपडाले हुँदैन। ए यहाँ जाडोले कस्तो भइरहेछ, किनभने हाम्रो कपडा चाहिँ पछाडि छोडेको छ अहिले। अब खच्चड र अलि बाक्लो कपडाहरू र यस्तो छ। अनि यो यता देखिएको चाहिँ यो कोठेरी, ए कोठेरी धार।
त्यो कोठेरी धार हो सर।
ओके। अनि दिङ्कर चाहिँ कताबाट जानुहुन्छ, कता पर्छ दिङ्कर?
सर यो रोडै रोड जाने सर।
ए तलबाटै? ए यो पर जुन देखिँदैछ नि, यो त इन्डियाको होइन?
हजुर हजुर, त्यो नेपालको यो।
ए नेपालको बाटो। ए इन्डियाको त यता पर्यो। ए त्यो त्यता कस्तो बाटो कस्तो छ?
ए राम्रै बाटो छ सर। उता अलि अगाडिसम्म त त्यो नेपाली सेनाले ट्रेक खोलेको छ त्यहाँ।
ए उता खोलेको छ? हजुर।
त्यो अलि अगाडिसम्म, त्यहाँ माथि चाहिँ गोरेटो बाटो मात्रै छ।
ए गोरेटो बाटो मात्रै छ। ओके ल, सम्भव भयो भने त्यता पनि जान सकिन्छ अब यहाँ बसिन्जेल होइन। र आजको यो प्रकृति, वा हिमाल, ल हेर्नुहोस् यस्तो मजाले खुलेको देखिएको छ। आछु हात चिसोले एकदमै कामिरहेको छ है त साथीहरू। ल हेर्नुहोस् हिमालको काखमा छौँ आज हामी।
पछि तपाईँ पनि त्यहीँ जानुपर्ने छ, यही डाँडामा।
ऊ यार्सा खोज्नको लागि हो।
हजुर
ल यार्सा अब वैशाख दोस्रो हप्तादेखि सुरु हो।
हजुर, दोस्रो हप्ता 12 गतेदेखि लगभग प्रायः सबै जाने हुन्छ, सबै जाने छ,
सबै यता तपाईँहरू पनि सबै जानुहुन्छ। अब म सकेँ भने मेरो स्टामिना त्यति बेलासम्म बढ्यो भने स्यासा र फ्याफा हुन सकिएन, मतलब त्यो कम भयो भने जान्छु म अवश्य पनि।
जाने हुन्छ हुन्छ सर, सँगै जाउँला।
ल जानुपर्छ है त।
हजुर।
ओके ल, भाइहरूसँग मेरो सल्लाह भएको छ, मोहन भाइसँग, र उहाँ पनि तुइन तर्ने क्रममा चाहिँ महाकालीमा होइन खस्नु भएको थियो। अघि उहाँसँग कुराकानी पनि तपाईँहरूले सुनि नै सक्नुभएको छ। र आज हामी उहाँहरूकै गाउँ दुमलिङमा बस्दैछौँ है त दर्शक महानुभावहरू। ल हाम्रो आज बिहानै जुन गाडीमा लोड गरिएको सामानहरू अहिले आइपुग्यो यहाँनिर यसरी। ए त्यो झोलाहरू चाहिँ यहीँ छोड्नुपर्छ ल। र यो अरू सामानहरू चाहिँ सबै माथि लाने हो। चामल यो के के सामानहरू, विलचेयर पनि छ एकजनालाई दिनको लागि ल्याउनु भएको छ चामलहरू होइन, विभिन्न सामानहरू छन्। यो सामानहरू यसरी आइपुग्यो है त। ल
यो दुई।
होइन यो सबै निकाल्नु पर्ने होला हौ यहाँ त।
हजुर
यो पर्सनलहरू चाहिँ यहाँ राख्ने भन्ने खालको
सबै यो व्यक्तिगतहरू चाहिँ यहाँ हो, अरू चाहिँ माथि नै जाने हो। यो खच्चड भनेको त सबै घोडा पो रहेछ है।
सब गराएको सर।
घोडा हो।
हजुर हजुर हजुर, यो हो, हामी तिनजनाको।
यो कसको, तपाईँको? तिनजनाको।
ल्यापटपवाला झोला अहिले
ओके। होइन ल्यापटपवाला झोला गइसक्यो अघि।
गइसक्यो।
एउटा यहाँ छ।
यो पनि रहेछ एउटा। ए यो कतिमा किन्नुभएको? कतिवटा छ तपाईँको, तपाईँहरूको?
अन्त मेरो त तिनवटा छ।
अरू?
अरू साथीहरू छन्, कोही कोही एक छन्, कोही कोही दुई छन्, कोही कोही 8-10 पनि छन्।
हजुर। ए एउटाको कतिमा किन्नुभयो?
कति पर्छ एउटा घोडा?
यो पर्छ 70-80 हजार पर्छ।
आमामा, यो कहाँबाट किनेर ल्याउनु भएको?
यो त कहाँ इन्डियाबाट ल्याउनु पर्छ, चाइना गएपछि चाइनाबाट किनेर ल्याउनु पर्छ।
ए अब यो चाहिँ घोडाहरू के यसरी नै सामानहरू ल्याउनको लागि हो यहाँ?
हजुर हजुर, मान्छे पनि बोक्छन् सर।
मान्छे पनि बोक्छ नि।
अह
आजकल यो बाटो छैन फेरि यस्तो हो।
बाटो नहुँदा पछि अनि गाडी नै आउन थालेपछि के गर्नुहुन्छ त यो घोडाहरूलाई?
हजुर। गराउने अब यो आफ्नै घरको त दाउरा बोक्ने, आफ्नै बजी हाजिरी बोक्ने।
ए ओहो, ठिक हो त्यो पनि। अनि यो एउटा घोडालाई कति लिनुहुन्छ मतलब भाडा तपाईँ यसरी बोकेको?
हजुर, यहाँ त 1800देखि 2000सम्म छ।
1800देखि 2000।
हजुर।
आमामा, ल हेर्नुहोस्, एउटाको यसरी 1800 2000सम्म बोक्नु।
यो त टाढो भयो सर।
टाढो भयो।
हजुर। यो दिनमा यही खानु पाएको छैन आज।
ओहो है। ल।
हजुर, आउनु भएर फेरि हामीले लिएर आएको उहाँ।
ओके, ल ल
गेसा।
ल, उयो झोला चाहिँ यहाँ झिक्ने होला।
त्यो माथि त्यो।
ल, अब सबै सामानहरू आइपुग्यो। ल ल ल ल, ओहो हो,
ए किन गयो त्यस्तो? मान्छे धेरै थिए।
ए मान्छे देखेर।
ल यहाँ माथि लैजाने, यहाँमा स्टोर छैन केही?
नेपाली बुझ्छ बुझ्दैन हौ यार, सबै माथि लाने भनेको क्या यो झोला बाहेक।
ल झोला
झोला मात्र खोलाहरू सबै लग।
म अरूले कसैले केही नभने म बोल्दैछु, सबै माथि लाने यो झोला बाहेक। लु जाउँ माथि। ए यो 10 जना।
मेरो त छैन है झोला। ल।